यहाँहरू सम्पूर्णलाई नमस्कार। आज चाहिँ म यो भिडियोमा यहाँहरूलाई कागजबाट कसरी लालीगुरास बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। सर्वप्रथम त हामीसँग तीनवटा कलरको कागज चाहिन्छ, एउटा पहेँलो, एउटा हरियो र रातो। हरियो कलरको कागजलाई हामीले पातको आकारमा काट्ने र पातको आकारमा काटिसकेपछि फेभिकलको सहयोगले उक्त पेपरलाई पहेँलो पेपरमा टाँस्ने। त्यस पछाडि रातो कलरलाई हामीले चुराको माध्यमबाट अथवा कुनै पनि गोलाकार वस्तुको माध्यमबाट सेप नापेर गोलो आकारमा राख्न सक्छौँ र गोलो आकारमा राखिसकेपछि त्यसलाई पातको ठिक माथि गोलो बनाएर लालीगुरास फुल जस्तै टाँस्न सकिन्छ। र त्यो टाँसिसकेपछि हाम्रो त्यो जुन पहेँलो पेपरमा हामीले त्यसलाई टाँसेका हुन्छौँ, त्यसलाई टाँसिसकेपछि पेपरलाई वरिपरिबाट काटेर हामीले निकाल्नुपर्ने हुन्छ र त्यो काटिसकेपछि हाम्रो फाइनली फुल तयार हुन्छ। यहाँनिर यो भिडियोमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, हामीले बनाउन सिकिरहेको छौँ, तालिममा सिकाइरहेको छौँ र फाइनली हाम्रो फुल रेडी भइसकेको छ। तपाईँहरू पनि बनाउनुहोला।